नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। जीवनमा हामीले जे गर्नु चाहे पनि गर्न सक्छौँ यदि हामी फोकस छौँ, डिसिप्लिन छौँ र we understand what it needs to be where you are. उकाली ओह्राली प्रशस्त मात्रामा हामीले ती बाटाहरूमा पाउने गर्छौँ, तर कहिलेकाहीँ यसो ओह्रालो लाग्ने बित्तिकै लौ मेरो त करियरै खत्तम भयो, मेरो त जीवनै सर्वस्व नाशै भयो भन्ने यो कुरामा कहिले पनि विश्वास राख्नुहुन्न। Thoughts are to be positive, like I always say in black and white. You don't give up in life, you keep struggling. Struggles are part of your life in a journey that you make. You want to give up in between, that's up to you. But you want to move on, that's also up to you. But ultimately, what matters is the thought process that guides you, carries you to the destination you always want to be. Watch this profile and you'll understand what determination is all about.
इच्छा शक्तिको अगाडि कुनै बाधा अड्चनले रोक्न सक्दैन। यसका उदाहरण हुन् नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार। धराशय भइसकेको नेपाल टेलिकमको व्यवसायलाई सर्वाधिक सफल बनाउनु भई नेपाल वायु सेवा निगममा आउनुभएका कंसाकारको लोकप्रियतालाई केही प्रतिगामी तत्त्वहरूले पचाउन सकेनन्। फलस्वरूप उहाँले जेल नेलको सजाय समेत भोग्नु पर्यो। अन्तत सत्यको सधैँ जित हुन्छ भने झैं सर्वोच्च अदालतले उहाँको मुद्दालाई खारेज गरेपछि पुनः महाप्रबन्धकको रूपमा नियुक्ति भई आउनुभएका कंसाकारले नियमित सुरक्षित उडानका लागि दुईवटा 320 एयरबस ल्याइसक्नु भएको छ भने विदेशी उडान सेवालाई विस्थापित गर्न जापान, अस्ट्रेलिया, अमेरिका, युके र अन्य संसारका विभिन्न सहरमा नेपाली उडान सेवा सञ्चालन गर्न महत्वपूर्ण योजना कार्यान्वयन गर्दै हुनुहुन्छ।
नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते विजयजी, long time.
लङ टाइम, 4 वर्ष भयो क्यारे। यो 4 वर्षको, ए सेकेन्ड टाइम, 4 वर्षको दौरानमा तपाईँको प्रोफेसनल करियरमा पनि धेरै उतार चढावहरू आइपऱ्यो and you're back again, same spot where you entered 4 years back.
यो सेकेन्ड टाइम। यसमा अब के छ भने अब म 3 वर्ष चान्चुन घरमा बसेँ होइन, त्यसपछि 3 वर्ष चान्चुन चाहिँ चुप लाएर चाहिँ बसेन होइन, यताउता लेख लेख्नेदेखि लिएर र निरन्तर रूपमा मैले राजनीतिज्ञहरूलाई पनि भेट्ने गरेको थियो, गिभ मी सम जब भनेर, I can still work भनेर, क्षमता छ भन्ने किसिमबाट।
काम गर्ने क्षमता छ, समय छ।
त्यो हुँदाखेरि अब सुरुमा मेरो इन्टेन्सन थियो to go to NEA, electricity authority, विद्युत प्राधिकरणमा होइन, जहाँ चाहिँ अलिकति समस्या छ होइन, त्यो ठुलो संस्था, 9000 कर्मचारी, 600-700 जना engineer. In spite of that we have 10-12 hours load shedding. So what is going on, let me handle this के अरे अर्गनाइजेसन भनेर गएको थियो।
किनभने तपाईँ त जहिले पनि you always target areas where there are lot of problems.
त्यो जहाँ चाहिँ अब समस्या छ त्यो नै च्यालेन्ज हो कि, नम्बर 1। नम्बर 2 चाहिँ त अब मुलुकलाई हेर्दाखेरि होइन, राष्ट्रिय दृष्टिकोण जुनसुकै एङ्गलमा हेर्दाखेरि पनि अहिले त हामी झन्डै झन्डै म्यानमार र अफगानिस्तानले नै जित्ला जस्तो भइसक्यो होल एसियामा। So what went wrong in the past 26 years होइन, तपाईँलाई एनालाइज गर्नु, मैले गर्नु 2.75 करोड जनताले नै विश्लेषण गर्नु पऱ्यो। अब त्यो मैले चाहिँ एनालिसिस गर्दाखेरि होइन, दुई तिनवटा चाहिँ सेक्टर होइन, एउटा सेक्टर त डेफिनेटली टुरिज्म हो, पर्यटन क्षेत्र नै हो, जसबाट चाहिँ नेपाल धनी हुन्छ। त्यसपछि चाहिँ त बिजुली नभइकन it is basic requirement, basic infrastructure, बिजुली चाहियो नि, इनर्जी त चाहियो नि होइन।
चाहे
अब त्यसमा पनि we fail होइन, we fail almost.
दूरसञ्चारलाई त तपाईँले अर्कै लेभलमा राखिदिनु भयो।
अब दूरसञ्चारको भिन्दै स्टोरी छ होइन। दूरसञ्चारमा चाहिँ त अब म 34 इयर्स, 34 वर्ष बिताएको थियो होइन। I enjoy working there and we did something होइन, इन the sense कि मैले गरे भन्दैन, त्यो 34 के अरे हाम्रो त्यहाँ भएको 4,500-5,000 कर्मचारीले देखाइदियो कि पब्लिक सेक्टर भए पनि we can do something. Nepal Telecom still competing with a giant like Ncell.
त्यही कारणले पनि तपाईँ फेरि नेपाल एयरलाइन्स फर्कनु भयो।
नेपाल एयरलाइन्स फर्किएको कारण चाहिँ त अब त्यहाँ एउटा त्यो सिचुएसन क्रिएट भयो होइन, त्यहाँ एउटा रेजिग्नेसन होइन, सिइओले रेजिग्नेसन दियो, खाली भयो। त्यसपछि next time within few hours I got calls from directors होइन, lot of staff from Nepal Airlines that I should come back होइन।
घरसम्म मान्छे आइपुग्यो, त्यहाँको स्टाफहरू एकचोटि आउनै पर्यो, हाम्रो संस्थामा त्यो समस्या छ अब भनेपछि अब त्यसमा म पनि अलिक सेन्टिमेन्टल पनि भएँ होइन, जुन संस्थामा गएर मैले अब त्यो अलिकति एउटा समस्या त क्रिएट भएकै हो पर्सनल्ली, दुःख पाएको थियो।
आउनै पर्यो भनेर दुःख पनि त पाउनु भयो तपाईँले धेरै। तर त्यो विगतका दिनका कुराहरूले कता पनि अफेक्ट गरेन तपाईँलाई? त्यस्तो राम्रो गर्छु भन्दा तपाईँको भिजन, तपाईँले त्यतिखेर बोक्नु भएको भिजन एयरबस ल्याउने, तपाईँलाई त्यसमा अलिकति आरोपहरू पनि लगाए, तर सफाइ पनि पाउनुभयो होइन?
अब विगत अब सफाइ पायो, अब अदालतले पनि सफाइ दियो,
सफाइ दिनु भनेको त तपाईँको विजय हो नि त
त्यो त पक्कै हो।
होइन? र अहिले एयरबस यहाँ भित्रको अवस्था देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब मैले भन्ने गरेको चाहिँ के भने अब हाम्रो राजनीतिज्ञहरू राजनीतिको लागि देशको लागि भनेर जेल जाने गरेको थियो, म विकासको लागि भनेर जेल गए जस्तो भयो।
विकासको लागि पुग्न।
अब म त्यो रूपमा लिँदाखेरि अब मलाई चाहिँ अब सेटिस्फ्याक्टिङ भइरहेछ, आनन्दै भइरहेछ।
तर तपाईँको एब्सोल्युट सपोर्ट थियो नि त त्यतिखेर।
त्यो बेला चाहिँ त्यो भएको थियो। अब पर्यटन क्षेत्रले पुरै के सपोर्ट गरेको थियो, त्यसबाट पनि प्रमाणित हुन्छ कि पर्यटन क्षेत्रको मेरुदण्ड भने चाहिँ नेपाल एयरलाइन्स रहेछ भने।
नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमा यसको ठुलो हात छ, हात भएको कर्पोरेसन जहिले पनि टिप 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 अवस्थामा आज भएको धेरै वर्ष भइसक्यो। के गर्नु सक्नुहुन्छ?
अब यसमा चाहिँ मेरो भनाइ के भने गर्न सक्छ नसक्छ भन्दा पनि गर्नै पर्यो त,
अप्सनै भएन।
अप्सनै छैन त,
तपाईँले अघि भन्नुभएको थियो टुरिज्ममा सबैभन्दा ठुलो टेवा पुर्याउन सक्ने एयरलाइन हो, कुन अर्थमा भन्नुभयो?
हो त। त्यो कस्तो भने अब यहाँ 25-26 वटा एयरलाइन्स आउँछ होइन, धेरैको दिमागमा के परिरहेछ भने 25-26 वटा एयरलाइन्स आउँछ, त्यहाँ प्रतिस्पर्धा भइरहेछ भने के समस्या छैन भनेर पर्यटक आइरहेछ भनेर, त्यो चाहिँ नमिल्ने कुरो त्यो। किन भन्दाखेरि अहिले धेरैलाई थाहा छैन। अस्ति एकजना शीर्ष नेतालाई नै मैले भेट्दाखेरि भन्दाखेरि उहाँ जिल्लो पऱ्यो, ए हो र भनेर, कि एसियामा सबभन्दा महँगो हवाई गन्तव्य काठमाडौँ।
संसारकै अहिले त
अब संसारकै त अब मैले थाहा भएन, तर अहिले एसियामा चाहिँ सबभन्दा एक नम्बर महँगो चाहिँ हवाई भाडा लिने सहर चाहिँ काठमाडौँ भइरहेछ त।
one of the most expensive.
अनि पर्यटक चाहिँ यहाँ कसरी आउँछ त?
अनि नेपाल एयरलाइनले कस्तो भूमिका निर्वाह गर्छ त?
हामीले चाहिँ हस्तक्षेप गर्ने नि, हामी चाहिँ सस्तोमा दिन्छौँ नि होइन, प्राइस हस्तक्षेप। उनीहरू चाहिँ महँगो भएर लागत मूल्य महँगो भएकोले उसले महँगो गरायो होइन, नाफा बढी ल्यायो, मन परी नाफा ल्यायो विदेशी एयरलाइन्सले।
कुनै उदाहरण छ अहिले नेपाल एयरलाइन्सले त्यसरी मूल्यमा चाहिँ कटौती गराउन सकेको सेक्टर्सहरू?
अब हेर्नुहोस् अहिले तत्काललाई त अब सिचुएसन अर्कै छ, भूकम्प पछिको सिचुएसनमा चाहिँ फरक छ है त, तैपनि हामीले चाहिँ अब ब्याङ्कक क्वालालम्पुरमा चाहिँ होइन बाई टू गेट फ्री भनेर चाहिँ दुईवटा टिकट लिएपछि एउटा चाहिँ फ्री दिने गरिरहेछ होइन।
गेट वान फ्री। अक्युपेन्सीको कुरामा गर्दाखेरि
अकुपेन्सी त हेर्नुहोस् चाहिँ अब नेपाल एयरलाइन्सको साख चाहिँ अलिक कम भएकै हो, कारण चाहिँ हाम्रो रिलायबिलिटी होइन, फ्लाइट क्यान्सल हुने, समयमा उड्ने नउड्ने, त्यो सबै भएको कारण चाहिँ त्यहाँको कर्मचारी खराब भएर होइन, त्यो यहाँको सबैको दिमागमा त्यही छ। हामी चाहिँ हवाईजहाजै नभएपछि हवाईजहाज टेक्निकल हुने भन्ने चाहिँ अत्यन्त सामान्य कुरो हो। हवाईजहाज बिग्रिने भन्ने कुरा अत्यन्त सामान्य कुरो, अमेरिकामा पनि हुन्छ, जापानमा पनि हुन्छ, ब्रान्ड न्यू हवाईजहाज पनि बिग्रन्छ। अलिकति सानो प्रब्लम आएपछि त्यो त उडाउनै भएन नि होइन।
अहिले त हवाईजहाजहरू छ नि त, चार चारवटा
चारवटा मात्रै भयो, चारवटा हुँदाखेरि अहिले चाहिँ धेरै मात्रामा हाम्रो रिलायबिलिटी बढ्यो होइन। अस्ति चाहिँ हाम्रो एउटा टेक्निकल भएर चाहिँ बन्नु भएको थियो, अर्को हवाईजहाज उडाउँदा 1-1.5 घन्टा मात्रै लेट भयो होइन, ढिलो क्यान्सल त भएन नि होइन, चारवटा मात्रै हुँदाखेरि होइन।
ढिलो भयो भने फ्लाइट चाहिँ पुग्यो
त्यो सिम्पल म्याथमेटिक्स हो, दुईवटा हुँदाखेरि एउटा हवाईजहाज डाउन भएपछि 50% इफिसियन्सी डाउन भयो, चारवटा हुँदाखेरि यो डाउन भयो कि 25%, अब 10वटा भइसकेपछि त्यो 10% मात्रै हुने भयो।
25%।
अनि थाई मलेसियासँग त 100वटा हवाईजहाज छ त, उसको एउटा हवाईजहाज बिग्रिने भएपछि कसैले थाहै हुँदैन त्यहाँ।
तपाईँको भिजनहरूको बारे कुरा गर्ने छोटो ब्रेकपछि। Time for a short break. Stay back with Black and White. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ नेपाल एयरलाइन्सको CEO, managing director Sugat Kansakar sir. स्वागत छ यहाँलाई फेरि पनि।
Thank you.
तपाईँलाई डर लाग्दैन सर, त्यत्रो त्यत्रो ठुल्ठुलो अन्तर्राष्ट्रिय विमान सेवासँग चारवटा जहाज लिएर कम्पिट गर्ने भन्दै हुनुहुन्छ?
हाम्रो नेपाल एयरलाइन्स पनि जुन चाहिँ नेपाल एयरलाइन्सको एउटा चाहिँ इमेज पहिलेदेखिको होइन, पहिले पहिले एसियामा, यो साउथ एसियामा सबभन्दा राम्रो एयरलाइन्स भएकै हो त। अब त्यो चाहिँ फेरि रिभाइभ गर्ने भनेर नसकिने त कुरै होइन नि। मैले भन्ने गरेको थिएँ नि, 20 वर्ष पहिले त लन्डन पुगेकै हो त।
तर विमान चालक कहाँबाट ल्याउनुहुन्छ नि?
विमान चालक त तपाईँको चाहिँ अब नेपालीहरू यहाँ अब छ अहिले 60-70 जवान, उहाँहरूले ट्रेन गर्ने, ट्रेन नभएसम्मलाई होइन, त्यो त अलिकति त्यहाँ अरूले नबुझ्ने कुरा छ। यहाँ पाइलटहरू चाहिँ जतिसुकै त्यहाँ बोर्ड फर्स्ट आए पनि उसले भोलिपल्टदेखि क्याप्टन हुनु पाउँदैन, सर्टेन आवर्स चलाउनुपर्छ होइन।
इन्स्ट्रक्टरसँग उडाउनुपर्छ।
त्यो हिसाबले अहिले चाहिँ बाध्य भएर हामीले चाहिँ सुरु सुरुमा विदेशी क्याप्टेनै ल्याउनुपर्छ। त्यो संसारभरि चल्नु हो। त्यो मैले सुनेको थिएँ भियतनाम एयरलाइन्समा अहिले 50% पाइलटहरू सबै विदेशी छ अरे, चाइनामा पनि त्यस्तै छ, नेपालमा पनि यस्तै हो।
चाइनामा पनि त्यस्तै हो। हाम्रो
त्यो कुरा नबुझेर पनि यहाँ चाहिँ आलोचना बढी भइरहेको छ।
पोलिटिकल will पनि चाहियो।
पोलिटिकल will चाहियो, पैसा पनि चाहियो। नेपाल सरकार त मालिक हो त।
कतिको पाउनु भएको छ तपाईँले?
हजुर
कतिको सपोर्ट पाउनु भएको छ?
होइन, अहिले त एकदमै होइन, अहिले बजेट भाषणमा समेत पनि आइसक्यो नेपाल एयरलाइन्सलाई माथि ल्याउने भनेर होइन, बजेट भाषणमै छ, त्यहाँ पर्टिकुलर पिन पोइन्ट नै गरेको छ। अब अहिले अर्थमन्त्रीले चाहिँ भेटेकै त्यही भन्नुहुन्छ होइन, व्यवस्थापन राम्रो पार्नुहोस्, जति पैसा चाहिन्छ दिन्छु भनेर। अब त्यो अहिले मैले भनिरहेको चाहिँ अहिले हाम्रो दुईवटा समस्या छ अहिले होइन। एउटा चाहिँ अब दुईवटा विमान किन्दाखेरिको 10 अर्बको लोन सञ्चय कोषसँग होइन, 11-12% चाहिँ ब्याजमा ल्याइरह होइन। अब त्यसमा नेपाल सरकारले त्यो 10 अर्ब चाहिँ इक्विटीको रूपमा राखिदियो भने प्रब्लम सल्भ भयो त। त्यसको डिभिडेन्ड, त्यसको लाभांश हामी नेपाल सरकारले दिन्छौँ नि, जुन अहिले चाहिँ 12% ब्याज सञ्चय कोषले दिनुको सट्टामा त्यो 10 अर्ब नेपाल सरकारले राखिदियो भने ब्याज तिर्नु परेन, एउटा त्यो भयो।
इक्विटीको रूपमा राख्यो भने ब्याज दिनु परेन।
अनि दोस्रो चाहिँ अब 1 अरब 80 करोड जति यो लौडा काण्डमा चाहिँ एक वर्षमा लस भएको, त्यो 20 वर्ष भइसक्यो ब्यालेन्स सिटमा आएको आइछ त्यहाँ होइन, त्यो लस। जबकि विद्युत प्राधिकरणमा मेरो विचारमा 1-2 वर्ष अगाडि मात्रै उहाँहरूको 36 अरब, हाम्रो त 1 अरब 80 करोड मात्रै, उहाँ 36 अरब घाटा राइट अफ गरिदियो।
मिना गरिदियो, मिना गरिदियो,
मिना भने नि राइट अफ के हो त्यो शब्द होइन, अपलेखन कि के भन्छ त्यो, एउटा सिङ्गल क्याबिनेट निर्णयबाट गर्न सक्छ,
राइट, ओके। हाम्रो पनि गरिदिनु पर्यो।
त्यो गर्नै पर्यो त। विद्युत प्राधिकरणलाई गर्न मिल्ने, अब नेपाल एयरलाइन्स मात्रै त सौदाको छोरा त होइन त, गर्न नमिल्ने होइन, हाम्रो त झनै गर्नुपर्ने, एक वर्ष मात्रै भए हो, उनीहरूको झन् चाहिँ क्युमुलेटिभ लस हो त्यो,
नेपाल सरकारको हाम्रो घाटा छ अहिले नेपाल एयरलाइन
घाटामा छैन। त्यसलाई चाहिँ राइट अफ गरेपछि हामी अहिलेसम्म सबै भ्याबरको सबै स्यालेरी कमाएरै दिइरहेछ। तर अब यो वर्ष चाहिँ अलिक समस्या होला जस्तो छ होइन। त्यो समस्या हुने कारण चाहिँ यो भूकम्पको कारण, अब फेरि यो जुन श्रममा देखिया जुन लफडा छ, यो भिसा र टिकटको त्यो समस्या होइन, त्यसबाट चाहिँ आउनु जाने नेपालीहरू चाहिँ कम भयो होइन, त्यसले चाहिँ समस्या होला जस्तो।
भिजा र फ्री टिकटको
त्यसैले चाहिँ अहिले मेरो फोकस चाहिँ अब यो जुन ब्याज तिर्ने हो सञ्चय कोषलाई होइन, तिर्न नपर्ने भयो भने maybe we can still function.
सञ्चय कोषलाई हरेक वर्ष कति चाहिँ यही कायम भयो भने कति चाहिँ इन्ट्रेस्ट
अब 11% भनेपछि 10 अर्बको 11% भने झन्डै झन्डै 1 अरब 10 करोड त उसलाई चाहिँ वर्षको तिर्नु पऱ्यो होइन।
1 अरब जान्छ
अहिले पहिलो किस्ता तिरिसकेको छ हामीले,
भने सर अहिले यो जहाज उडाउँदा नउडाउँदा यसले धेरै असर पार्दैन?
धेरै नै असर पार्छ त। त्यसैले अहिले चाहिँ हाम्रो चाहिँ अहिले फोकसै जति सक्यो त्यति चाहिँ फ्लाइट बढाउने होइन, त्यो क्यास फ्लोको सिचुएसन राम्रो पार्नु पऱ्यो होइन। अहिले त्यो भइरहेको छैन विभिन्न कारणले गर्दाखेरि, हाम्रो रुल्स रेगुलेसन्स होइन, निर्णय प्रक्रिया होइन, अब त्यसमा चाहिँ सुधार त हुनैपर्छ। त्यो निर्णय प्रक्रिया रुल्स रेगुलेसन भनेको नेपाल एयरलाइन्सको मात्रै बनायो होइन, त्यो 36वटा संस्थान र 26वटा मन्त्रालयमा त अघि मैले भने जस्तै एउटा केही त ल्याउनु पऱ्यो नि, what went wrong in the past 26 years त अध्ययन गर्नु पऱ्यो त। हाम्रो चाहिँ विकास गति त कम भएकै हो त, 3-4%को 5% आएको छैन, अनि अरू चाहिँ 8, 9, 10 र चाहिँ अफगानिस्तानको 12-13 रहेछ अहिले।
जहाजहरू थप्दाखेरि नेपाल एयरलाइन धराशय हुन्छ कि हुँदैन, के यसको उत्थान हुन्छ, यसको बारे कुरा गर्नेछु छोटो ब्रेकपछि। Stay back with Mister Sugat Kansakar. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ मिस्टर सुगत कंसाकारजी। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा।
हवस्, धन्यवाद।
हाम्रो यो देशकै एयरलाइन हो नि त ध्वजवाहक, नेपाली जनताको एयरलाइन हो नि त।
हो त,
यो भित्र काम गर्दा कठिनाइहरू त थुप्रै थुप्रै सामना गर्नुपर्छ तपाईँले। एउटा युनियनको कुरा होला, अर्को सरकारको नीति को कुराहरू होला र कर्मचारीहरूको कुरा। अहिले कर्मचारीहरूको कुरा गर्नुपर्दा तपाईँप्रति उहाँहरूको कस्तो सोच छ र तपाईँलाई कस्तो किसिमको सपोर्ट दिइरहेका छन्?
यी हेर्नुहोस्, अब यो कर्मचारीको प्रब्लम, यो चाहिँ जुन चाहिँ यो म्यानेजमेन्टको इस्यु होइन, त्यो त सुधार नगरिकन त कुरै छैन होइन।
तर कतिपय नियमहरूले तपाईँको हात बाँधेर राखिदिन्छ नि त, अनि कसरी गर्नुहुन्छ त्यसमा? गिभ एन्ड टेक हुन्छ, रिवार्ड एन्ड पनिसको एउटा थियोरी अप्नाइन्छ, त्यो त यहाँ लागु हुँदैन।
त्यो नभएको होइन होइन। हाम्रो चाहिँ कर्मचारी नियममा चाहिँ मैले हिजो मात्रै एकछिन भनेको थियो, सल्लाह गरेको थियो, हरेक कोठा कोठामा हरेक ठाउँमा चाहिँ हाम्रो कर्मचारीलाई दिन सकिने सजाय र पुरस्कारको त्यो नियममा भएको एक दुई पाना जति छ त्यो टाँस्ने के भनेर धेरैले बिर्सिसकेको छ होइन। वास्तवमा मैले चाहिँ त्यो एक्सनमा जानलाई चाहिँ मलाई अधिकार छ, यो स्टेजसम्म म आफैले गर्न सक्दिनँ, अर्को यो स्टेजसम्म सञ्चालक समितिले निकाल्न सकिन्छ। सञ्चालक समितिले त जेन्युन कारण भेट्यो भने एनीबडी स्याक गर्न सक्छ कि। अब त्यसलाई चाहिँ ब्यालेन्स रूपमा जानै पर्छ, तर त्यो महत्त्वपूर्ण धेरै ठुलो कारण होइन त्यो। नेपाल एयरलाइन्स चाहिँ माथि नआएको भन्दाखेरि अब 28 वर्षमा दुईवटा हवाईजहाज किने, युनियनलाई कसरी दोष दिने तपाईँ? युनियनसँग त के सम्बन्धै छैन त। 28 इयर्समा you bought just 2 aircraft, जबकि मेरो हिसाबले हरेक वर्षमा दुई दुईवटा थप्नुपर्ने हो वास्तवमा, होइन, थप्नुपर्ने।
कुरो पनि त्यसै थप्नुपर्ने, इन्जिनियर पनि
अनि त्यसपछि त्यो त प्यारलली त सबै थोक जानै पर्यो होइन। त्यसैले चाहिँ दुईवटा चाहिँ एस्पेक्ट छ कि, एउटा चाहिँ म्यानेजमेन्ट एस्पेक्ट भयो, अर्को चाहिँ तपाईँको प्रोडक्सन क्यापेसिटी बढाउने। प्रोडक्सन क्यापेसिटी बढाउने भने चाहिँ नितान्त ओनरको चाहिँ कुरा आउँछ। त्यो ओनर भनेपछि त्यहाँ ओनरले एपोइन्ट गरे एमडी होइन, एमडी भन्दा माथि बाहेक चाहिँ दोष दिने ठाउँै छैन त। 28 वर्षमा हवाईजहाज नकिनेको चाहिँ त्यहाँको डाइरेक्टरको दोष छैन, त्यहाँ डिएमडीको पनि दोष छैन। प्योरली डिएमडी र के अरे एमडी र एमडी भन्दा माथि प्रधानमन्त्रीसम्मै भन्नु पऱ्यो। 28 वर्षमा दुईवटा हवाईजहाज किनेर पनि चुपचाप बस्ने भनेर संसारमा कहीँ हुन्छ, जबकि त्यो राष्ट्रिय ध्वजा भएको हो, जबकि पर्यटन क्षेत्रको मेरुदण्ड हो, जबकि तपाईँको चाहिँ अहिले एसियाको चाहिँ सबभन्दा चाहिँ महँगो हवाई डेस्टिनेसन भइरहेछ त्यहाँ।
डेस्टिनेसन छ।
त्यसलाई चाहिँ इन्टरभिन गर्ने अरू कुनै उपाय छैन।
हामी छिर्ने त्यो सेक्टरमा पैसा घटाउने उनीहरूले घटाउनु
हो, so only solution is we have to intervene होइन, हामीले नै हस्तक्षेप गर्नुपर्छ। त्यसको लागि नेपाल एयरलाइन्समा प्रशस्त मात्रा हवाईजहाज चाहियो। हामी जान सक्नु पऱ्यो Korea, Japan, Canada, Europe, Australia, New Zealand, जहाँ जहाँ चाहिँ पर्यटकको खानी छ त्यहाँ होइन, पर्यटकहरूको खानी भन्नु पऱ्यो होइन, उनीहरू पो आउन सक्छ यहाँसम्म, धनी राष्ट्रको मान्छेहरू पो धेरै आउन सक्छ त। अब उनीहरूले त तान्नु पऱ्यो नि। भारत र चिन त छँदैछ, छिमेकी भएकोले उनीहरूले त्यहाँ त्यो त आइ नै रहन्छ र सर्ट डिस्टेन्स भएकोले they can afford.
आइरहन्छ। सबै एजेन्सिजहरू होइन, 16-17 एजेन्सिजहरू जो चाहिँ यो ट्राभल रिलेटेड अथवा यो टुरिज्म रिलेटेड र नेपाल एयरलाइन्स कर्पोरेसन र बाँकी अन्य प्राइभेट एयरलाइन्स पनि अब मर्ज भएर इन्टरनेसनल सेक्टरलाई चाहिँ ठुलो बनाउने, डोमेस्टिक सेक्टर्सलाई चाहिँ अब नेपाल एयरलाइन्सले छोडेर बाँकी आन्तरिक उडानकै कम्पनीहरूलाई नै ह्यान्डओभर गर्ने टाइम भएन र?
16-17वटा रहेछ। त्यसमा चाहिँ मेन कारण के एउटा चाहिँ के भने त्यहाँ समस्या एउटा चाहिँ त्यो पब्लिक कर्पोरेसन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ 52वटा एयरपोर्ट कि 54वटा एयरपोर्ट छ भने यति सानो राष्ट्रमा चाहिँ त्यत्रो एयरपोर्ट भए बिग एसेट हो, राम्रो पक्ष हो क्या।
Big.
खास गरी हाम्रो चाहिँ पहाडी क्षेत्र भएकोले जहाँ चाहिँ तपाईँको ट्रान्सपोर्टेसन असाध्यै महँगो छ होइन, बाटोघाटो बनाउन असाध्यै महँगो छ होइन। अहिले पनि कुनै गाउँ यस्तो रहेछ जुन गाउँबाट काठमाडौँ आइपुग्नलाई चाहिँ 6-7 दिन लाग्ने होइन, बसको बावजुद पनि। त्यस्तो गाउँमा चाहिँ तपाईँ कल्पना गर्नुहोस् न 20 मिनटमा चाहिँ पुग्ने काठमाडौँ होइन, नियरेस्ट एयरपोर्टबाट होइन। त्यो कल्पना गर्दाखेरि हाम्रो सोसियो इकोनोमिक डेभलपमेन्टको लागि होइन यो डोमेस्टिक पनि इक्वली इम्पोर्टेन्ट। तर प्रश्न के आउँछ भने त्यस्तो अहिले पनि धेरै चाहिँ एयरपोर्ट छ जहाँ चाहिँ प्यासेन्जर धेरै आउँदैन होइन, नआउँदाखेरि चाहिँ डोमेस्टिक यो प्राइभेट सेक्टर जान चाहिँ हिचकिचाउँछ।
That's what I'm telling you.
प्राइभेट सेक्टरको धर्म भने पैसा कमाउने हो कि, त्यसमा चाहिँ प्राइभेट सेक्टरलाई गाली गर्नै पाइँदैन त्यो, उसको धर्मै पैसा कमाउने हो।
Nepal सरकारको सेवा
तर हामी चाहिँ पब्लिक सेक्टर भएको कारणले गर्दाखेरि होइन तलब खाने र हामी बोनस खाने स्थिति आएपछि we can do social service. अब त्यो गर्नलाई चाहिँ डोमेस्टिकलाई छोड्ने कि नछोड्ने त्यो चाहिँ नितान्त त्यो पनि म ओनरको चाहिँ हातमा छोडिदिन्छु। त्यो नेपाल सरकारले भन्नु पर्यो, we are ready होइन, we are ready to leave the domestic sector to totally to private sector and we focus on only international.
उहाँहरूले निर्णय गर्छ। अब सर, अलिकति critical question, if you don't want to answer, please do not answer, it's okay. 5 different fleets, Airbus, Boeing, MA60, Y12 and Twin Otter. यो त 5वटा एयरलाइन चलाएको जस्तो हो।
अब त्यसमा चाहिँ एउटा चाहिँ जनरल प्रिन्सिपल, एउटा थम रुल जस्तो हो त्यो होइन। एयरलाइन्सहरूले जति सक्यो त्यति चाहिँ फ्लिट टाइप्स कम गर्ने भनेर होइन।
कम गर्ने,
हाम्रो चाहिँ बाई चान्स अब ड्यु टु भेरियस भनौँ न सर्कमस्टान्सेस त्यो 5वटा हुनु पुग्यो। तर इन्टरनेसनलमा त we cannot afford this confirm होइन। या 2 या 3 वर्ष अथवा चाहिँ 4 वर्षभित्र सके पनि सकेसम्म चाँडै हामीले चाहिँ एउटैमा जाने अथवा चाहिँ त्यो 30 वर्ष पुरानो जुन बोइङ दुईवटा छ त्यसलाई बेच्नै पर्छ, त्यसमा उपाय नै छैन त्यो होइन। तर अहिले 4वटा जेट भइरहेको ठाउँमा त्यो दुईवटा बेचेर चाहिँ दुईवटामा आउने त त्यो इम्पोसिबल छ, त्यो त म गर्नै दिँदैन होइन।
फेरि दुईवटामा आएपछि माइनस भयो तपाईँ, राइट।
4वटामा स्टिक हुनै पर्यो, जबसम्म अर्को दुईवटा आउँदैन we will run Boeing पनि होइन। अनि त्यसपछि चाहिँ will dispose दुईवटा बोइङ, त्यसपछि चाहिँ अल एयरबस हुन जान्छ until we have 15 or 16 Airbuses होइन। अनि 15 16वटा 20वटा चाहिँ एयरबस भइसकेपछि we can afford to bring one more company like Boeing or something like that. तर अहिले चाहिँ there is no other option than sticking to Airbus and doing away with Boeing.
तपाईँको पोजिटिभ कुरा सुन्दाखेरि every time we sit with you, it gives us a different perspective about life. Nepal एयरलाइन्सकै कुरा गर्दाखेरि it is so different. तपाईँको बारेमा अरूहरूले के के भन्दा रहेछ नि त एकछिन सुनौँ त। I am sure they have something to say about you.
चारवटा जेटबाट उहाँले every year two jet add गर्ने प्लानहरू पनि छ। इन्टरनेसनल सेक्टरमा मार्केट सेयरहरू पनि बढाउने भन्ने नै उहाँको भ्यू पोइन्ट भएको भएर चाहिँ नि हामीले चाहिँ नि उहाँपट्टि हामी धेरै आशावादी छौँ र उहाँको त्यो पोजिटिभ एटिट्युडले गर्दा चाहिँ नि I am confident that this organization will really do well. एउटा उहाँ गुड एडमिनिस्ट्रेटरको रूपमै हामीले देखेका छौँ।
उहाँकै ब्रेन चाइल्ड हो कि अब अहिले आएर चाहिँ 320 हामीले ल्याउनुपर्छ, जहाज नयाँ किन्नुपर्छ, एयरलाइनमा प्रोडक्टिभिटी बढाउनलाई जहाज नभइकन हुँदैन भन्ने हिसाबले उहाँहरूले इनिसिएट गर्नु भएको प्रोजेक्ट हो। र त्यो प्रोजेक्टमा आउँदाखेरि उहाँले अब धेरै किसिमका हन्डरहरू पनि खानुभयो र अल्टिमेटली चाहिँ अहिले आउँदाखेरि त्यो प्रोजेक्ट चाहिँ ऊ भयो, फुलफिल भयो र अहिले हामीले चाहिँ we are getting now 2 aircraft 320 in operation. र यो सबै उहाँकै then हो। जब कि हाम्रो चाहिँ 28 वर्षसम्म जहाज आएन र उहाँ आएपछि जहाजको कुरा इनिसिएट गर्नुभयो भन्दाखेरि अरूले किन गरेनन् त भन्दाखेरि अरूलाई अब आउनु थियो, जाहिर खानु थियो, जाहिर पचाउनु थियो, गए, nobody venture to process for the new aircraft. अब उहाँ आएपछि त्यो चाहिँ गर्नुभयो र उहाँको त्यो लिडरसिपको क्वालिटीले गर्दाखेरि अहिले भनौँ न यत्रो 28 वर्षपछि हामीले जहाज पनि देख्यौँ र उहाँको लिडरसिप र हामी कहाँ भएको चाहिँ वेल ट्रेन्ड म्यान पावरको हिसाबले र नयाँ नयाँ अहिले जुन मान्छेहरूको पनि हामीले नयाँ लिने भन्ने पनि विचार गरेको छ। नयाँ पाइलटहरू पनि अहिले एयरबसबाट गएर आउनुभयो, उहाँहरू सबै केपेबल हुनुहुन्छ, म्यान पावरहरू, हाम्रो टेक्निकल म्यान पावर, पाइलट, इन्जिनियरहरू। त्यस कारण म देख्छु यसको चाहिँ उहाँले चाहिँ सफलता हासिल गर्नुहुन्छ र एयरलाइनले पनि एउटा नयाँ मोड लिन्छ जस्तो लाग्छ मलाई।
त्यो भयो उहाँले गरेका कुराहरू। अब I'll give you 1 minute, sir. Camera is right in front of you. You can look directly to our audience and tell little bit about the vision that you carry. अलिकति आरोप पनि छ सरलाई। आरोप चाहिँ कस्तो छ भनेदेखिलाई अब यहाँ सेटलै भएको छैन, क्रू नै छैन, अब कहाँ 330 350 को ठुल्ठुलो जहाज ल्याउने कुरा गर्नुहुन्छ, how is it possible भन्ने कुराहरू छ।
अब त्यसमा चाहिँ कुरो के छ भने अब नेपाल त अहिले धेरै विकास गरेको छैन नि, नेपाल विकास गरेकै छैन, अब विकास काम बन्द गर्ने भन्नु पाइन्छ र भने हवाईजहाज नकिन्ने भने चाहिँ अब विकास बन्द गर्नु भने हो त, त्यो त पाइँदैन, विकास त गर्नै पर्छ त होइन।
राइट,
नेपाल एयरलाइन्सको विकास गर्ने, नेपाल एयरलाइन्सको माथि आउने भने चाहिँ त विमान त किन्नै पर्यो त, विमान नभएको एयरलाइन्स भने त अब के हो त्यो त होइन। त्यसले धेरै कुरा नबुझेर भनिरहेको हो। त्यो नबुझेको के भने व्यवस्थापन नसुध्रिकन त विमान किन्न पाइँदैन भनेर भन्छ। व्यवस्थापन भने चाहिँ कस्तो भने त्यो चाहिँ निरन्तर प्रक्रिया हो, व्यवस्थापन सुधार भने होइन। जसले चाहिँ अब व्यवस्थापन सुधार भइसक्यो भन्छ त्यसलाई त म मूर्ख भन्छु, त्यो हुनै सक्दैन। त्यो अहिले जापान र अमेरिकामा व्यवस्थापन सुधारको चाहिँ रिसर्च गरिरहेको छ त, उनीहरू त अब व्यवस्थापनसँग अहिले चाहिँ सन्तुष्ट छैन भने हामी सन्तुष्ट भने त कुरै आउँदैन। So it is a continuous process. त्यसलाई चाहिँ सँगसँगै लगेर प्रोडक्सन क्यापेसिटी बढाउने, धमाधम चाहिँ विकासको काम गर्ने, धमाधम फ्याक्ट्री खोल्ने भने चाहिँ धमाधम हवाईजहाज किन्ने हो त, नत्र त के व्यवस्थापन सुधार मात्रै गरेर चाहिँ के हातमा हात राखेर बस्नु त्यो त वाहियात कुरा हो त।
हामी ब्ल्याक लिस्टबाट निक्लन्छौँ।
निक्लन्छ त?
निस्कन्छ, किनभने अब यो ब्ल्याक लिस्टको कुरो पनि अरू पनि धेरै मुलुक परिसकेको छ, उनीहरू चाहिँ सबै उम्किसक्यो होइन। अब हामीले नै त्यहाँ अहिले मेरो विचारमा यो सिभिल एभिएसनले चाहिँ उनीहरू एकदमै फोकसको रूपमा गइरहेको छु हामी होइन। अहिले maybe we first area ground handling चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको यो EASA certificate चाहिँ हामी विदिन नेक्स्ट फ्यु मन्थ्स पाउला कि भनेर आश गरेर बसिरहेको छु। यो विषयमा बुझ्दाखेरि होइन, अरू एभिएसन एक्सपर्टसँग अथवा एभिएसन पिपुलसँग लाइक एयरबससँग यिनीहरूसँग कुरा हुँदाखेरि it is matter of few months or something like that we can be out of black list. धेरै राष्ट्रहरू भएको छ, अब हामी पनि पऱ्यो होइन। र त्यो परेको मेन कारण के भने त्यो 3-4वटा एक्सिडेन्टमा, हेलिकप्टर एक्सिडेन्ट के के एक्सिडेन्ट भयो नि यो 5-7 वर्षमा, त्यसमा चाहिँ धेरै युरोपियनहरू चाहिँ मर्या रहेछ अलिअलि होइन। अनि त्यसलाई नै आधार मानेर उनीहरूले चाहिँ ब्ल्याक लिस्टमा राखेको भन्ने चाहिँ कुरा होइन, अन्य फ्याक्टर चाहिँ होइन। र civil aviation is focusing on that, so I think very
So you are working in unison with them.
Yes, of course, we have to.
Thank you so much for being on Black and White, sir. It's always a pleasure having you here.
Thank you, thank you.
And it's lovely having you here. मेरा दाजुभाइ दिदीबहिनीहरू, आज म एउटा प्रस्तोताको रूपमा यहाँ खडा भए तापनि हामीहरू एउटा नेपाली भएको नाताले हाम्रो सेन्टिमेन्ट जहिले पनि हाम्रो नेपाली एयरलाइनमा नै हुन्छ, चाहे त्यो नेपाल एयरलाइन्स होस्, चाहे त्यो अरू कुनै अन्य एयरलाइन्स होस्, नेपालभित्रका ती सबै एयरलाइन हाम्रो एयरलाइन हो। हामी नेपालीहरूको एयरलाइन भएको हुनाले हामी नेपालीको दायित्व पनि हुन्छ कि त्यो नेपाली एयरलाइनहरूमा मात्रै ट्राभल गरिउन्। विशेष गरेर ठुला ठुला ओहदाका सरकारी निकायका व्यक्ति व्यक्तित्वदेखि लिएर सानो सानोभन्दा सानोमा व्यक्तिहरूले पनि नेपाल एयरलाइन्स अथवा नेपालभित्र भएका सम्पूर्ण एयरलाइन्समा मात्रै ट्राभल गरियोस्। हाम्रो अधिकार हो हाम्रो नेताज्यूहरूलाई उडाउने, हाम्रो अधिकार हो हाम्रा अग्रजहरूलाई, हाम्रा सिनियर्सहरूलाई हाम्रो हस्पिटालिटी प्रदान गर्नु, किनकि पहिला त charity begins at home, then only you can start doing charity to others and we can start attracting people. Nepali नै नेपाल एयरलाइन्स उड्दैनन् भने विदेशीहरू कसरी उड्लान्? यो प्रश्न तपाईँहरूलाई। So stay back with Black and White until next week, because we are going to come back with a lot of positive thoughts, positive people and positive ideas like this every week for you. Until then, namaste, cheerio and good night.